पानी अलिअलि पर्न थालेको छ यतिखेर यहाँ। र हेर्नुहोस् त, दिदीबहिनीहरूको श्रम अभियान यसरी निरन्तर निरन्तर चलिरहन्छ, निरन्तर चलिरहन्छ।
सबैजनाले अब यस्तो एउटा मेयरले यस्तो परिकल्पना ल्याएर हामीलाई इच्छा लागेको जस्तो एउटा मोडालिटीमा एउटा विकासको काम हुँदाखेरि त वर्षौँदेखिको सपना पुरा भएको जस्तो अनि सबैजना आउनु पऱ्यो नि, घरमा बसेर पनि केही काम छ त नि हामी धरानीहरूको
है। र यो वास्तवमै भन्नुपर्दा एउटा अचम्मको अभियान भएको छ धरानमा। वास्तवमै भन्नुपर्दा चाहिँ यो अहिले धरानमा यो तरिकाले काम भइरहेको छ।
अब यो जति पनि बनाएको टहराहरू थियो त्यो छोपेर केही नराम्रो थियो नि त। अब आज यस्तो भइसकेको छ, अब यति सफा गर्दा यस्तो भइसकेको छ भने भोलि यहाँ त अब होइन, अब त्यहाँ के चेयरहरू बन्छ होला, खेल्ने ठाउँहरू बन्छ होला।
मैले खोइ अब बुझेसम्म चाहिँ उहाँ मेयर साहबहरूले भनेअनुसार चाहिँ अब एकदम राम्रो वृद्धहरूलाई हो होइन।
हजुर।
अब काम गरेन भने त उयो हुन्छ हौ, श्रमदान गरे जस्तो लाग्दैन के अब किन
है। फुटाएन ढुङ्गा फुटाएन भने पनि
अब हाम्रो राजेश दाई फुटाइहाल्नुहुन्छ, अनि त्यहाँदेखि ढुङ्गा बोकिहाल्नु।
यो त भनिन्छ नि वृद्धको भन्छ नि, तर वृद्ध भनेको सबै हुन्छ नि त, एक दिन सबै हुने होइन र।
हजुर,
अनि यो सबैको लागि
होइन आउन कमसेकम होइन। आछा व्यापारी वर्गहरू छन्, उनीहरूले त यहाँ काम गर्नेलाई यसो खाजा खुवाइ भनेर एक दुई रुपियाँ दिउन् सबैले होइन र। आउनु सक्दैन भने होइन, यहाँ काम गर्न आउनु भ्याउँदैन भने आउनेले आएको आएकै छ। यो भेस्ट लाउनेहरू सबै होइन दिनौँ आएको छ।
हजुर।
अब 2 लाख मान्छेमा यति हो त मान्छे होइन, कमसेकम पनि 2500 होइन। हाम्रो ओडिट रिपोर्ट दिन्छौँ नि, हाम्रो घरमा भातका बेलुका गएर भात खान्छु, भोलि ओडिट रिपोर्टमा पुऱ्याइदिन्छु उसलाई लाज छैन त्यसो भन्नु पनि।
है। तपाईँ त्यो जसले जुन तरिकाले विरोध गरिरहेको छ उहाँहरूप्रति साह्रै चित्त दुखेको छ तपाईँलाई?
एकदम चित्त दुखेको छ।
हजुर।
तपाईँको जहिले पनि एउटा मूल बाटो हुन्छ अनि सानोतिनो बाटो वरिपरि हुन्छ कि तपाईँको राम्रो पार्क डिजाइनिङमा। त्यसले गर्दाखेरि हाम्रो वरिपरिको बाटो यो भयो होइन, अनि बिचमा मूल बाटो चाहिँ त्यो भयो। अब यो मूल बाटोबाट तपाईँको यहाँ हाम्रो बिचमा एउटा प्याभिलियन बन्छ, त्यो अब डिजाइन आउँछ पछि होइन। अहिले तपाईँलाई जानकारी दिँदाखेरि यो बाटो चाहिँ तपाईँको यो जुन बाटो छ नि, यो बाटो चाहिँ 5-5 मिटरको सेक्सनमा बन्छ।
ल यसरी चाहिँ ल लाइनमा लाइनमा ल
लाइनमा जानु पर्ने, यो साथीहरूले लाइन बिगारे।
ल रजन सरले पनि एउटा औजार भेट्नुभयो। ल है, हाम्रो हिरा दिदी यसरी श्रमदान सकेपछि ज्येष्ठ नागरिक पार्कबाट श्रमदाताहरू अत्यन्त नयाँ मूल बाटोमा यसरी हिँडेर आज उहाँहरूले यो पार गर्दै हुनुहुन्छ। यो अत्यन्त गजबको कुरा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः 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 स्वागत गर्न चाहन्छु। र यतिखेर श्रमदान ज्येष्ठ नागरिक पार्कमा निरन्तर भइरहेको छ। यतातिर फर्किन्छु म। यतातिर चाहिँ यो कार्यालय बनेको छ एउटा, यो यस्तो मजाको गजबको यो यसो अफिस जस्तै। हाम्रो गोपाल दाजु बिस्कुट खाँदै हुनुहुन्छ। दाजु नमस्कार, आज के हुँदैछ दाजु?
त्यो फुटपाथ बनाएको थियौँ नि, त्यसको तल्लोपट्टि ट्र्याक्टरको बाटो।
हजुर, ए ट्र्याक्टर हिँड्नको लागि
सामानहरू सधैँ यताउता गर्नको लागि, अनि अलि जमिनहरू मिलाएको तपाईँको पछिको लागि।
भनेपछि आज पनि श्रमदान, यो अब श्रमदान निरन्तर रहन्छ?
निरन्तर रहन्छ, अलिक दिन चाहिँ धेरै नै हुन्छ, त्यसपछि अलिक पछि चाहिँ थोरै थोरै हुँदै जान्छ।
अहिले त्यो काम भइरहेछ। हस्, हाम्रो विष्णु दिदी हुन्छ। दिदी नमस्कार। दिदी काम त तगडा भइरहेछ।
हजुर, काम राम्रै भएको छ
है। अब यो तपाईँहरूको यो श्रमदान कुन कुन समय हुन्छ, कसरी गर्दै हुन्छ दिदी?
हाम्रो चाहिँ आइतबार सोमबार हप्तामा 5 दिन हुन्छ। त्यसमा मङ्गलबार र शनिबार चाहिँ हुँदैन यहाँ चाहिँ।
मङ्गलबार शनिबार ठुलो श्रमदानमा जानै पर्यो, मङ्गलबार चाहिँ एकचोटि बिदा।
जानु पर्यो। बिदा दिदीबहिनीहरूले बिदा।
तपाईँहरूले के उहाँलाई बोलाउनै हुन्छ कि के गर्नुहुन्छ, कसरी?
हजुर, हामीले बोलाइसकेको छौँ, हामीले रुटिनहरू दिइसकेको छौँ, थाहा पाइसक्नु भएको छ अब चाहिँ हजुर।
है। तपाईँको संयोजनमा बन्दैछ ज्येष्ठ नागरिक पार्क, कतिको दिदी मनोबल बढेको छ?
अहिले त झन् बढेको छ, खुसी लागेको छ हजुर।
है। टिम आँट आएको छ।
अहिले आँट आएको छ,
हाम्रो विष्णु दिदी कडा हुनुहुन्छ है।
जस कोसिस गर्छौँ, हाम्रो टिम ठुलो छ, राम्रो छ टिम होइन, टिमले गर्ने हो, त्यो भएको भएर एक्लैले गर्ने होइन, त्यो भएको भएर म खुसी छु, ढुक्क पनि छु।
भनेपछि अब यो यही गतिमा काम अगाडि बढ्दै गयो भने चाहिँ कहिलेसम्ममा सकेला दिदी यो?
खोइ अब डिजाइनर सरले चाहिँ कतिसम्मको डिजाइन गर्नुहुन्छ होइन, त्यसमा भर पर्छ।
जस्तै यसलाई अब के यसलाई सम्याउने अथवा के गर्ने त्यस्तो केही छ
अलिअलि सम्याउने होला, त्यसपछि कुनै ठाउँमा त्यतिकै उठाउने होला हजुर।
भने त्यही नै कुरा भएको छ है। अत्यन्त राम्रो, विष्णु दिदीको कमान्डमा काम हुँदैछ है।
कमानमा हजुर हजुर हुन्छ।
हस् दिदी, धन्यवाद। ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क धरान 20 बन्दैछ यो। अब यता लान्छु यो बाटो चट्टसँग यसरी काम सुरु भइसकेको छ कि दर्शक महानुभाव यतिखेर ज्येष्ठ नागरिक पार्कको शिलान्यास भएकै दिन आधा झन्डै फाँडियो, त्यस पछाडिको उस्तै यो दृश्य यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त। र फेरि म देखाउँछु तर यो बालुवा है दर्शक महानुभाव, यो कतिको चाहिँ बालुवा थिङ्ग्रिन सक्छ भन्ने मेयर साहबको यो परीक्षण हो यो। र यता लान्छु, आज डोरी टाँगिसकेको अवस्था छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ गाँठे। हिजो चाहिँ यो ठाउँ कस्तो थियो भन्दा बनमारा घारी झार जङ्गलले छेलिएको यस्तो बिजोग खालको ठाउँ थियो। आज यति राम्रो ठाउँ बनिसकेको छ, हेर्नुहोस् त। ल हेर्दा हेर्दै गजबको एउटा सुन्दर पार्क बन्दैछ। कतिले फुल ल्याएर चाहिँ अहिले रोप्नु पनि थालिसक्नु भएको छ, यतिर यहाँले देखिरहनु भएको छ। ल ओहो, यस्तो मजाको भिडभाड छ यहाँनिर। श्रमदाताहरू कुनै दिन पनि अलिकति घटेको मैले देखिरहेको छैन। र विशन दाई नमस्कार, दाजु नमस्कार, जय श्रमदान।
नमस्कार नमस्कार, जय श्रमदान।
दाजु आराम हुन्छ?
एकदमै आराम पनि, हेल्दी पनि, फ्रेस पनि, एक्साइटेड पनि, खुसी पनि, सबै अल इन वान।
हजुर दाजु, अब सधैँ यतिकै देख्छु त म त, कहिले गर्दैन त मान्छे त, के साह्रो हो है?
अनि यो त अब एउटा अब हाम्रो एउटा सपना पुरा हुँदाखेरि त अनि सबैजना खुसी भएर त गर्नु परिहाल्यो नि।
है
सबैजनाले अब यस्तो एउटा मेयरले यस्तो परिकल्पना ल्याएर हामीलाई इच्छा लागेको जस्तो एउटा मोडालिटीमा एउटा विकासको काम हुँदाखेरि त वर्षौँदेखिको सपना पुरा भएको जस्तो अनि सबैजना आउनु पऱ्यो नि। घरमा बसेर पनि के काम छ त नि हामी धरानीहरूको।
है दाजु, धरानमा जतिखेर जुन बेला श्रमदान भनेपछि
एकदमै एकदमै श्रमदान भनेपछि 10वटा काम छोडेर मिलाएर म्यानेज गरेर चाहिँ कसो गरेर हुन्छ। श्रमदान भनेको अब मान्छेले जनताले अर्थ बुझिसक्यो, योभन्दा हाम्रो अर्को कुनै अप्सनै छैन, विकल्पै छैन। त्यसले गर्दाखेरि श्रमदान is the only way एउटा हामीले विकास गर्ने, एउटा हामीले आफूले आफूले गर्ने एउटा यो ठाउँलाई बनाउने। त्यसले गर्दाखेरि सबैजनाले श्रमदान भनेको के हो बुझिसक्नु भएको छ। सबै हाम्रो श्रमदाताहरू यसरी आउनुहुन्छ, कुनै पनि दिन खाली हुँदैन हाम्रो, कुनै पनि दिन खाली हुँदैन।
तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ दाजु?
यो मैले धेरैचोटि भनिसकेँ, यो धेरै पहिलादेखि हुनुपर्ने हो, तर अब हाम्रो नेतृत्वहरू ठिक नभएकोले गर्दाखेरि धेरै हामी पछि पऱ्यौँ।
हजुर।
यो पहिलादेखि नै हामीले सुरु गरेको भए सायद हाम्रो धरान अहिले कहाँदेखि कहाँ पुगिसक्थ्यो होला। तर ढिलै जन्मे छोरै जन्मे भने जस्तो होइन। हाम्रो मेयर साहब आउनु भएको छ, उहाँले यो एउटा सुतेको जनतालाई जगाइदिने काम गर्नुभएको छ। श्रमदान is the only way, त्यो एउटा लास्ट अप्सन हो, योभन्दा अर्को कुनै विकल्पै छैन हामीले देश बनाउने, आफ्नो ठाउँ विकास गर्ने भन्ने। अनि यो श्रमदान मात्रै नभएर मानिसको स्वास्थ्यको लागि पनि यो ठिक छ। अनि यसले चाहिँ श्रमदानले चाहिँ यो एकताको सन्देश पनि दिन्छ। जसरी अब यहाँ हामी विभिन्न परिवारको हामी यसरी भएर एउटै परिवार जस्तो भएर हामी बिहानदेखि 11 बजीदेखि 3-4 बजीसम्म हामी काम गर्छौँ होइन। यो एउटा आत्मीयता पनि छ, एउटा नजिक हुने ऊ पनि छ। अनि एकता नै शक्ति हो, एकता नै विकास हो, एकता नै होइन, एकता बिना केही पनि हुँदैन भन्ने एउटा सन्देश पनि हो। विकासको कुरा त आउँछ। त्यसले गर्दा यो सबै हुँदाखेरि त दुखी हुने त कुरा त आउँदै आउँदैन।
है, एउटा तपाईँलाई अहिले यो ठाउँमा यो श्रमदाताहरूले यसरी चिन्छन् होइन?
हजुर हजुर,
आज चाहिँ फलाना आएन भन्नेसम्म खोज्ने इन्भाइरोमेन्ट क्रिएट भइसक्यो।
हुन्छ, किन हुँदैन, हुन्छ नि। हाम्रो एकजना साथी आएन भने फल्ना आज आउनु भएन, कहाँ गएको थियो, के भएको थियो होइन, यति दिनसम्म हरायो भने सबै थाहा छ अब त हामीलाई को कहाँ के भन्ने कुरा।
के भएछ?
त्यसले गर्दाखेरि त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो नि होइन। एकअर्कालाई वास्ता गर्ने, एकअर्कालाई सपोर्ट गरेर हातेमालो गरेर यसरी गर्ने। एकजना श्रमदाता कुनै कारणले अब काम उसले आउनु भएन अथवा बिमार सन्चो हुनु भएन भने पनि खोजीनिधि गर्छौँ कि हामी के, त्यो एउटा त्यो एउटा त्यो छुट्टै एउटा त्यो पाटो हो होइन श्रमदानको। त्यसले गर्दाखेरि यसरी सबैजना यसरी काम गर्नु भन्ने कुरा त यो त नेपालमा त यस्तो कहीँ पनि छैन नि, धरानबाट सुरु भयो नि यो त।
है।
श्रमदानको सुरुवात, श्रमदानको झिल्को, श्रमदानको जन्म नै हाम्रो मेयर साहब अब श्रमपिता भनेर हामी उहाँलाई चिन्छौँ होइन, उहाँले नै गर्नुभयो। त्यहाँदेखि यो चाहिँ धरानदेखि सुरु भयो। अब यो त नेपाल अधिराज्यभरि फैलिँदैछ। अब इन्डियामा पनि कता कता मैले हाम्रो मेयर साहबको चिको गरेर हामीले पनि गर्नुपर्ने रहेछ भन्ने कुराहरू वेस्ट बेङ्गलतिर पनि मैले देखेँ न्युजमा। अब देश विदेशतिर पनि गरिरहेछ, काठमाडौँमा सुरु भयो। यो त अब मान्छेले अहिले चाहिँ अब बिस्तारै बुझ्दै, मान्छेले बुझ्दै गयो कि श्रमदानको महत्त्व के हो भनेर।
हजुर।
अनि अब चाहिँ आफै गर्नु थालेको छ। त्यसले गर्दाखेरि यो श्रमदान गरिरहँदाखेरि अब हाम्रो कति पोलिटिकल हाम्रो उहरूलाई चाहिँ अब 84 पनि नजिक आउँदैछ, त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति झिझो पनि लागेको होला है। अब धमाधम 84 आउँदैछ, चुनावको बेला आउँदैछ, श्रमदान गरेर भकाभक विकास भएर आएछ। अन्त चुनावको मुखमा त अब विकास त केही न केही त हुन्छ नै। अन्त कसलाई दिन्छ भन्दाखेरि त त्यस्तै नेतृत्वलाई दिनु पर्यो जसले चाहिँ सही काम गर्यो। जनताले देखिसक्यो अब त्यो को भनेर होइन।
हो।
त्यसले गर्दाखेरि अरूलाई त डिस्टर्ब पनि होला, तर हामी विकास प्रेमीलाई चाहिँ एकदमै खुसीको कुरा, गर्वको कुरा हामी धरानेको लागि पनि।
हस्, धन्यवाद दाइ।
धन्यवाद, thank you.
दर्शक महानुभाव, मैले भर्खरै हाम्रो बिसन दाईसँग, बिसन दाई भनेर भने आयुब दाईलाई, बिसन दाई एउटा श्रम अभियानको अत्यन्त सक्रिय एकजना योद्धा हुनुहुन्थ्यो हाम्रो दाजु, अहिले हामी माझ हुनुहुन्न होइन, र सायद त्यसरी नै मैले उहाँलाई आयुब दाईलाई पनि त्यसरी भने मैले होइन, र उहाँलाई सम्झिरहनेछौँ हामी श्रमदाताहरूले। र पानी अलिअलि पर्न थालेको छ यतिखेर यहाँ, र हेर्नुहोस् त दिदीबहिनीहरूको श्रम अभियान यसरी निरन्तर निरन्तर चलिरहन्छ, निरन्तर चलिरहन्छ। र यो वास्तवमै भन्नुपर्दा एउटा अचम्मको अभियान भएको छ धरानमा। र हाम्रो दुईजना दिदीहरू, जोडी दिदीहरू हुन्छ। दिदी नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
श्रमदान, श्रमदान कसरी भ्याउनुहुन्छ कि हरेक दिन यसरी कि?
हजुर हजुर। ए
यताबाटै सोध्छु मैले तपाईँलाई।
मन हो, हाम्रो मन हो होइन, यता हो, यता पहिला
ए यता
ल ल यतैबाट ल।
यता हो। म त यसो गरेर म तपाईँलाई उता पठा मात्रै हो।
हजुर हजुर,
सेवा आम्फै
आम्फै हजुर। कस्तो यो अभियान यसरी चलिरहेको छ होइन, यो अभियानमा दिदीबहिनीहरूको जुन खालको सक्रियता छ नि, कसरी म्यानेज गरेर आउनुहुन्छ क्या दिदीबहिनीहरू?
आशीर्वाद आफै मनै
तपाईँ नै भन्नुहोस् त
खै संसारमा म नै त हो भन्छु म त, अरूले के भन्छ।
होइन? भनेपछि मान्छे राम्रो नेतृत्व गर्ने भयो भने जनताले जस्तो सुकै अवस्थामा पनि साथ दिँदो रहेछन् होइन? यो ज्येष्ठ नागरिक पार्क चाहिँ कस्तो बन्ला जस्तो छ?
साथ पनि दिन्छ, साथ पनि दिन्छ, भोकै पनि राख्दैन
त्यो पनि हो होइन?
है।
हजुर।
साथ त दिनुहुन्छ हुन्छ होइन, भोकै पनि राख्नुहुन्न कि।
यो जोडी हजुर
भोको राख्नु भनेको नि भोको राख्न नै ठुलो पाप हो कि। हामीलाई यहाँ खानाको पनि स्पोन्सर आइराखेको छ होइन।
खाजाको आइरहेछ हजुर।
ए खाना होइन, खाजाको, खाजाको खानै त हो एउटा, एक टाइम भनौँ न। खाजा भातै खानु भन्ने छैन नि त, त्यो पनि एउटा खाना हो नि त।
भनेपछि जोस एउटा मेयर साहबले दिदीबहिनीहरूको टिमलाई चाहिँ यो जिम्मा दिनुभएको छ। एउटा मेयर साहबप्रति चाहिँ दिदीबहिनीहरूमा ठुलो विश्वास होइन? अब यो काम सुरु भइ पो गयो त, अब कस्तो बन्ला नि धरान सक्न आँटो है?
सुरु भएन सक्नु आँट्यो। छिटो छिटो गर्नुहोस् दाताहरू होइन, छिटो छिटो। फेरि भोलि मलाई चाहिँ ठाउँ राखिदिएन भनेर चित्त नदुखाउनुहोस्।
यसरी काम भइरहेछ।
अब मेसाबले थाल्नु भएको काम कति चाँडै पुरा हुन्छ भन्ने कुरो त थाहा छँदैछ होइन।
हस्, thank. हो
अनि त्यही भएर त्यो माथि गायत्री दिदी टिम हुनुहुन्छ अहिले। हामी चाहिँ गायत्री दिदीलाई पन्छाउँदै पन्छाउँदै पछ्याउँदै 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 होइन, सरी है कान्ता नै मैले होइन, पछ्याउँदै पछ्याउँदै।
पन्छाउँदै आज मैले हाम्रो आयुष दाईलाई बिसन दाई भने जस्तै है
होइन, तपाईँले त सुरुमा गलत बोल्नु भयो नि त। अनि विसर्जन दाईको त सम्झना हामी कति धेरै सम्झना छ होइन,
है, हामी सम्झिन्छौँ है, किनभने अहिले उहाँ हामी माझ हुनुहुन्न, तर हामी उहाँलाई हामीले यहाँ दिलमा राखेका छौँ।
कति धेरै कति धेरै यहाँ काम गरेको एरिया हो होइन।
त्यो भएर मनमा आयो होला कि उहाँको नाम होइन?
आयो उहाँको सम्झना त सदाबहार छ होइन।
हो
उहाँले दिनुभएको योगदान एकदम धेरै छ।
त्यसो नै छ नि त। अनि छोडेर जानेको त याद आउँछ अरे, अनि मरेर जानेको त याद आउँदैन त, आउँछ नि।
अनि अब त्यही त है,
अन्त है
अनि
छोडेर जानेको सम्बन्ध टुटे पनि मरेर जानेको त कहिले टुट्दैन अरे।
टुट्दैन।
मलाई त के लाग्छ भने अहिले पनि बिसन दाई यतै कतै हुनुहुन्छ अथवा आज के नभ्याएर पो आउनु भएन कि भन्ने लाग्छ कि अब लामो समयसम्म बिरामी भएको भए।
उहाँको गीत थियो नि दिदी,
दिदी कस्तो ल भन्नुहोस् त, उहाँको गीत कस्तो थियो?
उहाँको गीत अब आउनु पनि छ, बिर्सिनु
एकचोटि थोरै थोरै ल सम्झौँ त बिसन दाईलाई।
होइन, त्यो उटपट्याङ गीत छ कि हामीलाई नै आउँदैन क्या त।
आउँदैन हौ अहिले त, पट्याङ हौ, हामीलाई नि आउँदैन
हाम्रो के अरे
सुन्न चाहिँ
अब।
पिबी दाईले चाहिँ सुन्ने बेला चाहिँ मजै आउँछ, फेरि सुनेर सुन्दा सकिँदा बिर्सिहाल्ने भन्नुहुन्थ्यो क्या
एकदम मजा आउँछ। उहाँले त्यसै भन्नुहुन्थ्यो, त्यस्तै भइराखेको छ क्या।
एउटा के भने त्यो उहाँको गीत हामीलाई नआए पनि त्यो गीतहरूले चाहिँ याद दिलाइरहँदो रहेछ क्या। अब यसो अब हामी यहाँ आउँदाखेरि यो पुलमा आइपुग्दा पुलमुनि नाची हिँडेको, यता अब ढुङ्गाहरू बोकिनेको, पाइप बोक्दाखेरि त्यो उहाँसँगै काम गरेको ठाउँमा पुग्दाखेरि चाहिँ उसको सम्झना चाहिँ धेरै आउँछ भनौँ न।
है। है,
हद्दै
एउटा हामी चाहिँ फेरि साह्रै मिलेर हिँडेको दाइ हो कि हामी चाहिँ
फेरि टिम अब टिम बाँधिएर पनि हिँडियो, दाजुहरूसँग एक ठाउँमा काम गरियो होइन, त्यही भएर पनि एकदम धेरै याद आउँछ क्या।
हो हो
हामीले भन्नु मात्रै नसकेको कि हामीले कसैसँग कुनै मिडियामा पनि भनेको छैनौँ होइन हामीले, तर हामीलाई सबैजनासँग काम गर्नु भएको छ, सबैलाई नै याद आइराखेको छ क्या।
है,
हामी एकअर्कामा मात्रै बाँडेको छैनौँ बिसन दाईको होइन सम्झना, तर प्रत्येकजनाले सम्झिराख्नु भएको छ क्या, किनभने हामीले पनि सम्झिराखेको छौँ नि त उहाँलाई।
हो हो,
उहाँ मान्छे नै सबैले सम्झिने नै हुनुहुन्थ्यो होइन,
खालकै हुनुहुन्छ नि।
रमाइलो होइन
रमाइलो
एकदम रमाइलो।
एकदम हो।
उहाँले अब रमाइलो गरिरहने, सबैलाई हँसाइरहने।
त्यही भएर त म आउँदा आउँदै मेरो मनमा कताबाट क्या मैले आयुब दाइलाई देखेको बिसन दाइ हुनुहुन्छ भनिदिइहालेँ क्या मैले।
होइन होइन, आउँछ, याद आउँछ किन
अनि उहाँले सुन्नु भएन, मैले त्यसो भनेर दाइ भनेको हँ तर छक्क पर्दै हुनुहुन्थ्यो कि उहाँ पनि। ल
होइन, त्यो छक्क पर्ने कुरा आउँदैन त, अब केही बेला दाइको
हस्,
सम्झेको हामीले है।
याद आउँछ
सम्झेको सम्झेको।
हस्, धन्यवाद तपाईँ दुईजना।
हामीलाई झन् कति याद छ।
हजुर, जोडी हाम्रो दुईजनाको यसरी यो कुराकानी गर्दै अब यतातिर जुन श्रमदान भइरहेको छ दिदीबहिनीहरूको लागि हेर्नुहोस् त ल, यसरी निरन्तर निरन्तर काम भइरहेको छ।
हजुर हजुर, हामी सधैँ जोडी।
यो दृश्य यहाँले देखिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा चाहिँ यो अहिले धरानमा यो तरिकाले काम भइरहेको छ। मेयर हर्क साम्पाङको भिजन एकपछि अर्को भिजनले सफलता प्राप्त गर्दै गइरहेको छ र यो एउटा उदाहरणीय र एउटा नमुना पनि हो दर्शक महानुभाव। र जस्तै यो ठाउँको जङ्गलको अवस्था हेर्दाखेरि यस्तो बिजोग थियो है, आज यति राम्रो ठाउँ बनेको छ र यो यदि यी हातहरू नजुटेको भए। नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हेर्दा हेर्दै जङ्गल घारी अब फुलबारी बन्न आँटिसक्यो है।
फुलबारी हुन आँटिसक्यो अब। हजुर, एकदम रमाइलो।
कस्तो लागिरहेछ तपाईँलाई है? यहाँको शुभ नाम भनिदिनुहोस् न।
श्याम साई ठकुरी।
जस्तै यो अहिले पहिला सुरुमा फाँड्दाखेरि डरमर्दो सर्पले ठुङ लागि त्यस्तै थियो नि, आज यो चाहिँ साँच्चै मजाको एउटा आँगन जस्तो भइरहेछ, एउटा ज्येष्ठ नागरिक पार्क।
हजुर, एकदम। हजुर
काम सुरु तुरुन्तै भइहाल्यो होइन।
हजुर।
कस्तो बन्ला क्या तपाईँले यसो सम्झिँदा चाहिँ अहिले
अब यो कल्पनाभन्दा बाहिरको कुरा छ, के भन्छ कसो भन्छ भन्दाखेरि अब यो माथिको यो के अरे संसदीय पहाडमाथि होइन, आरा धरान भयो, अब यो रोज गार्डन भयो, एसडिएस गार्डन भयो, गोर्खा चौतारीहरू पहिला हेर्नुहोस् त त्यहाँ केही थिएन।
है?
अहिले त्यहाँ अब त्यो पहिलाको आजभन्दा 3 वर्ष अगाडिको कुरा र अहिले यस्तो थियो र भनेर अब सोच्दाखेरि पनि होइन त्यो कथा जस्तो हुन्छ क्या। त्यस्तै अब यो पनि अब आज हिजो अस्ति अब तपाईँले भनिहाल्नुभयो यहाँ घारी थियो, अब यो जति पनि बनाएको टहराहरू त्यो छोपेर केही नराम्रो थियो नि त।
हो हो,
अब आज यस्तो भइसकेको छ, अब यति सफा गर्दा यस्तो भइसकेको छ भने भोलि यहाँ त अब होइन अब त्यहाँ के चेयरहरू बन्छ होला, खेल्ने ठाउँहरू बन्छ होला, त्यहाँ माछा पोखरीहरू बन्छ होला होइन, अन्त बाटोहरू बन्दाखेरि त्यो त अब कल्पनाभन्दा माथि कुरा हुन्छ नि यो त अब सोच्नै सकिँदैन।
हजुर है, यति यति राम्रो बन्छ होइन
यो त अब यो भिजन, मेयर साहबको भिजन त नि एकदमै के भन्नु भन्दा मैले यो पनि भयो भने यो मेरो एउटा मनको मेरो चाहना थियो, मेयर साहब पुरा गर्नुपर्छ।
है?
मैले एउटा भनेको छु, अर्को पनि एउटा वृद्धाश्रम पनि मेयर साहब मैले भनेको छु।
हजुर, हो हो हो,
पहिला पनि मैले भनेको थिएँ मेरो वडा अध्यक्ष र, तर उहाँहरूले त्यो कुरालाई सुन्नु भएन।
हजुर,
अस्ति मेयर साहबले भन्दाखेरि चाहिँ म हेर्छु भन्नुभएको छ। यो चाहिँ अब दिनभरि अब यहाँ बुढापाकाहरू मनोरञ्जन गर्छन् होइन, अब बेलुका घर जान्छन् भन्ने उहाँको एउटा अहिले छ। तर कति घर परिवारमा चाहिँ यस्तो छ कि त्यो वृद्ध आमा बाबाहरूलाई स्याहार गर्ने मान्छे छैन क्या।
हो है,
अनि स्याहार गर्ने भए नै अब काममा गर्नु जानुपर्ने हरेक कुराहरू छ, तिनीहरूलाई पनि होइन एउटा व्यवस्थित गरेर बस्न चाहनेहरू बस्छन्, बस्न नचाहनेहरू बस्दैनन्। आवश्यक हुनेहरूको लागि भनेर मैले अस्ति मेयर साहब कुरा गरेको छु, म हेर्छु भन्नुभएको छ त्यो पनि।
हजुर, हस्, धन्यवाद।
हस् हस् हस्।
दर्शक महानुभाव, यसरी श्रमदाताहरूको आफ्नो यो भनाइ राख्नुहुन्छ र अत्यन्त गजब लाग्यो म उहाँको कुरा। र अब एउटा यो ज्येष्ठ नागरिक पार्क वयोवृद्धहरूको लागि चाहिँ एउटा घुम्न र मनोरञ्जन गर्ने थलोको रूपमा यसलाई डेभलप गरिँदैछ, विकास गरिँदैछ र यो पार्क बन्दैछ। यसको डिजाइनिङ हाम्रो गोपाल राई दाईले गर्दै हुनुहुन्छ र अब यो पनि एउटा यति राम्रो ठाउँ पक्कै बन्दैछ र यो भोलि पर्सि यो बनिसकेपछि वाउ भन्ने पक्कै बन्छ र एउटा भिजनले सार्थक र मूर्त रूप पाउँदै गइरहेको हो यो। हुन त अब विभिन्न खाले कुराहरू आउँछन्, ती कुराहरूको बावजुद भन्नुपर्दा पनि वास्तवमै एउटा यी यस्ता सासाना कुराहरूले पनि धेरै काम भएको अनुभूत हुँदो रहेछ। यो मेरो भोगाइ र मेरो अनुभव पनि हो दर्शक महानुभाव है। र यहाँ निरन्तर हाम्रो दिदीबहिनीहरू यसरी नै काम गरिरहनुहुन्छ र यो काम गराई उहाँहरू के कतिले चाहिँ कसरी आफ्नो घर व्यवहार सम्हालेर आउनुहुन्छ, के कतिले चाहिँ कसरी आफ्नो चाहिँ तपाईँको चाहिँ व्यवहारलाई सम्हाल्दै आफ्नो परिवार आफ्नो घरको कामलाई पनि सम्हालेर त्यहाँकोलाई पनि भ्याएर आउनुहुन्छ होइन। त्यसरी नै चाहिँ अहिले यो दिदीबहिनीहरूको माझमा हाम्रो राजेश दाजुको टिम अनि हाम्रो भूपाल अनि त्यहाँदेखि अरू दाईहरू हुनुहुन्छ होइन, उहाँहरू पनि अत्यन्त सक्रिय भएर यसरी लागिरहनु भएको छ। अत्यन्त ऐतिहासिक काम धरानमा भइरहेको छ ज्येष्ठ नागरिक पार्क र अहिलेसम्म देशमै नभएको पहिलो यो हुनेछ भन्ने मलाई लाग्छ। यस्तो पनि होला ज्येष्ठ नागरिक पार्क र श्रमदानबाट निर्माण भएको यो पहिलो पार्क बन्दैछ दर्शक महानुभाव धरानमा। र अहिले तुरन्त काम सुरु भइसकेको छ, तुरन्त काम सुरु भएर यसरी अगाडि बढिसकेको छ र हेर्दै हुनुहुन्छ तपाईँहरूले हामीलाई र मेरो च्यानलमा नियमित हेर्दै आउनुभएको छ। हेर्दा हेर्दै यसरी अगाडि बढ्दै गरेको यो दृश्य काम यसरी नै अगाडि बढिरहेको छ। जुन चाहिँ काम यो तरिकाले अगाडि बढ्यो र हिजो यो बनमारा घारीले ढाकेको यो ठाउँ आज यति सुन्दर एउटा कोठेबारी अथवा आँगन जस्तो बनेको छ। र यो हाम्रो राजेश दाईको यो ह्यामर हनाइ खतरा छ फेरि है। भोपालले सिँगै बोक्छु भन्दैछ राजेश दाई त्यो त है। ल ल यतातिर पनि फेरि अर्को यस्तो बनिसकेको रहेछ। हाम्रो बहिनी हुनुहुन्छ, बहिनी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो सङ्गम राई प्रधान हो।
हजुर हजुर, सङ्गम राई, नियमित श्रमदानमा आउनुहुन्छ।
सङ्गम राई। हजुर, नियमित।
यो हिजो कस्तो थियो यो ठाउँ हेर्नुहोस् त, जङ्गल बनमारा घारी
हजुर, यो त सबै घारी थियो नि, यो त सर्पहरू हरेक चिजहरू थियो यहाँ त।
भेट्यो है, आज यस्तो बन्यो।
हजुर,
यो पार्क कस्तो बन्छ होला जस्तो लाग्छ तपाईँलाई?
मैले खोइ अब बुझेसम्म चाहिँ उहाँ मेयर साहबहरूले भनेअनुसार चाहिँ अब एकदम राम्रो वृद्धहरूलाई हो होइन।
हजुर
अब एकदम पुरानो स्टाइलबाट होइन, पुरानो जमानाको त्यो बुढाबुढी हाम्रो गाउँ टाइपको घरहरू बन्ने, अब वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई मन भुल्ने खालको राम्रो बन्छ।
हजुर,
मैले बुझेअनुसार चाहिँ एकदम राम्रो बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै मेयर साहबको अभियानमा तपाईँ पनि एकदम लागिरहनुहुन्छ कि है, कस्तो लाग्छ मेयर साहबको यो अभियानहरू?
हजुर, म त एकदम, मलाई त एकदम मनपर्छ, राम्रो लाग्छ एकदम। उहाँको म त एकदम सपोर्टर हो।
हो, भनेपछि जुन अहिले कामहरू यो एउटा नमुना बन्यो होइन, अब अरू पनि बन्दैछ होइन
हजुर हजुर, बन्नुपर्छ र बनाउनु पनि हुन्छ मेयर साहबले।
है,
हजुर, हामी चाहिँ एकदम उहाँको जे होइन उमा विकासमा चाहिँ एकदम हामी चाहिँ साथ दिने हो।
साथ दिने हो।
हजुर, सकेसम्म चाहिँ हामी साथ दिने हो। म
कति नम्बर वडा बस्नुहुन्छ?
15बाट।
हस्, thank you. भूपाललाई सोध्छु आज। भूपाल, धरानको हरेक अभियानमा ढुङ्गा बोक्ने मान्छे
हजुर। बानी परिसक्यो।
हो, नबोक्दा
बानी भइसक्यो। अब यो ढुङ्गाको काम गरेन भने त उयो हुन्छ हौ, श्रमदान गरे जस्तो लाग्दैन के।
है, फुटाएन ढुङ्गा फुटाएन भने पनि
अब किनकि अब हाम्रो राजेश दाई फुटाइहाल्नुहुन्छ, अनि त्यहाँदेखि ढुङ्गा बोकिहाल्ने हो।
अचम्म है। आज कति दिन भयो? 4 दिनमा सक्यो, 5-6 दिन, 6 दिनमा यतिको चेन्ज आइसक्यो, नसोचेको परिवर्तन आयो
6 दिन भयो होला आज त, 6 दिन भइसक्यो होला। धेरै चेन्ज भइसक्यो, नसोचेको परिवर्तन देखि राम्रो हुन्छ यो पछि हेर्नु।
है
फिनिसिङ बाँकी नै छ यसको, स्टार्टिङमा छौँ हामी अहिले।
है। भूपाल भाइलाई अत्यन्त कन्फिडेन्ट।
हस् दाजु, हस्।
दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजु, सेरा खोलाभन्दा अलिक यहाँ अलिक ढुङ्गा कम बोक्न सजिलो रहेछ।
हजुर। केही भन्नाले उस्तो उस्तै हो।
हजुर, कस्तो बन्ला यो दाइ पार्क?
केही भन्नाले यो भनेको तपाईँको अब तपाईँ हामीले सबैले अस्ति हेरेको थियौँ होइन र, कस्तो थियो?
छिरी नसक्नुको जङ्गल।
छिरी नसक्नु जङ्गल थियो, हिलो घारी थियो।
हजुर,
अब हामीले अहिले भर्खर भर्खर फुको बनाएर ल्याउँदैछौँ।
अह
त्यसले गर्दाखेरि यी मन भएदेखि के चाहिँ हुँदैन भन्ने यहाँ त सबै एउटा उदाहरण भयो नि, होइन र?
हो, मेयर साहबको एउटा यो भिजन होइन, जनताको साथ आज यो ठाउँमा आएको एउटा परिवर्तन होइन।
तपाईँ हामी सबै परिवर्तन, हजुर हजुर,
आखिर यो पार्क सबै तपाईँ हामीको लागि नि भोलि गएर हामी नि बुढाबुढी हुन्छौँ
त्यो त एकदम मै भन्ने थिएँ, हजुरले भन्नुभयो त यसमा झन् साह्रो झन् सजिलो भयो मलाई होइन।
होइन है।
यो त भनिन्छ नि वृद्धको भन्छ नि, तर वृद्ध भनेको सबै हुन्छ नि त, एक दिन सबै हुने होइन र?
हजुर,
अनि यो सबैको लागि अब छिटो र ढिलो मात्रै हो, तर यो सबैको लागि हामीले चाहिँ अब बनाउँदैछौँ।
सुराल तान्ने ढुङ्गा फुटाउँदा काखमा ढुङ्गा
तपाईँ हाम्रो सबै हो यो, हाम्रो यो चाहिँ हाम्रो साँच्चै भनौँ भने धरानको चाहिँ यो सम्पत्ति हो क्या, सम्पत्ति हो।
है,
त्यसले गर्दाखेरि सबैजना झन् हामीले सबै जुटेर गऱ्यौँ भने त झन् छिट्टो बनाउँछौँ, छिट्टो हुन्छ। यसमा सबै बुढाबुढीहरू रमाइलोमा छिट्टै आउनु पाउनुहुन्छ। तर हामी जोडको साथ गरिरहेको छौँ, भिडिरहेको छौँ।
भन्ने लाग्छ
यी सबै यस्ता युवा भाइहरूदेखि लिएर हेर्नुहोस् यहाँ के सेतै फुली गएको बुढा मान्छे डेली आउँछ मसँग हेर्नुहोस्।
है।
हजुर, अब उहाँ चाहिँ 80-85 वर्ष पुगिसक्नुभयो, उहाँ अब डेली आउनुहुन्छ उहाँ मसँग हेर्नु।
हजुर,
अनि भनेपछि हेर्नुहोस् यस्तो यस्तो बुढा मान्छे, अब यस्तो युवादेखि लिएर यस्तो बुढा मान्छे चाहिँ आइराख्नु भएको ठाउँमा हेर्नुहोस्, सबैजना हामी अझै धरानी जनता सबै उठेर आइयो भनेदेखि कति चाँडो बनाउँछौँ होला त हामीले।
हजुर है
सबैले त्यस्तो खालको मन र यो सबैको है, यो तपाईँको 3 करोड जनताको हो यो सम्पदा भनेको। तपाईँको 3 करोड जनता सबै बुढा वृद्धहरू छन् नि, ती वृद्धहरूको सबैको लागि चाहिँ यो बनिएको हो नि त। अनि तपाईँ हामी सबैजना एकचोटि वृद्ध हुन्छ, अनि सबैजनाकै हो यो। यी युवाहरू पनि वृद्ध हुन्छ, युवतीहरू पनि वृद्ध हुन्छ, यी सबैको लागि हुन् क्या यो भनेको हाम्रो सबै।
है। हजुर, हस्, धन्यवाद।
हस्।
यता हाम्रो बुवा हुनुहुन्छ। बुवा नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो हजुर जगतबहादुर राई हजुर।
तपाईँ घर चाहिँ
मेरो घर धरान 19, पाहाड चाहिँ दिक्तेल हो।
19। तपाईँ नियमित आएको देख्छु कि उहाँले भन्नुभयो नि
होइन, म आइरहन्छु हजुर, तर नसके पनि युवकहरूको हौसलाको लागि आएको,
मेयर साहबको अभियानमा। भूपाल हाँसेको हेर्नु यता फेरि हो।
हो, युवाहरूलाई जस उहाँले एकदम
किनभने यस्तो कुरो म 83 हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ? 83 वर्षको मान्छे ढुङ्गा बोक्दै हुनुहुन्छ, फुटाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर, हौसला मिलोस्
युवाहरूलाई हौसला मिलोस्।
युवा जस्तो गर्नुहुन्छ,
भनेर हजुर। किनभने अब अर्काले होइन, अर्काले गरिदिँदैन नि त काम, हाम्रो घरकै काम पनि आफै गर्नुपर्छ नि
मात्रै गर्नुहुन्छ।
हजुर,
होइन। अनि पहिला आफ्नो घर बनाऊ, त्यहाँदेखि गाउँ बनाऊ, त्यहाँदेखि देश बनाऊ होइन भनेर अब सबै लागि पर्नुपर्छ। धरानमा अब कति 2 लाख होइन, 2 लाख समथिङ, 2 लाखभन्दा अलिक धेरै होला जनसङ्ख्या।
हो हो,
तर म हेर्छु कोही त रमित हेरेको हेरेकै होइन, गरोस् तिनीहरूले होइन, अर्काले चबाइदिएको खलक्क निल्नेछ मान्छेहरू होइन, अर्काले चबाइदिएको निल्नु खोज्छ होइन।
कोही चाहिँ विरोध गरेको गरे। हजुर हजुर, अह अह,
होइन आउन कमसेकम होइन, आछा व्यापारी वर्गहरू छन्, उनीहरूले त यहाँ काम गर्नेहरूलाई यसो खाजा खुवाइ भनेर 1-2 रुपियाँ दिउन् सबैले होइन र।
ओहो हो,
आउनु सक्दैन भने होइन, यहाँ काम गर्न आउनु भ्याउँदैन भने आउनेले आएको आएकै छ। यो भेस्ट लाउनेहरू सबै होइन दिनौँ आएको छ।
हजुर,
अब 2 लाख मान्छेमा यति हो त मान्छे होइन, कमसेकम पनि 2500 होइन, कमसेकम पनि थोरै भनेको सबै आउन।
ओहो,
तर यो पार्टीले गर्दाखेरि यस्तो भएको होइन, तर आफ्नो देश बनाउनु हो नि होइन।
हजुर,
त्यो पार्टी नाथेले के गर्छ र, हामी पनि त होइन कोही पार्टी अर्कै पार्टीको थियौँ नि, तर मन पर्यो हाम्रोलाई नभनौँ राम्रोलाई मानौँ होइन, हाम्रोलाई नभनौँ राम्रोलाई मानौँ होइन र।
ओहो, हो हो हो
आफ्नै घरकै पनि किन नहोस् होइन, खराब काम गर्छ भने त्यसलाई मानिन्छ त।
हो हो
आफ्नै छोरा पनि त राम्रो काम गरेन राम्रो मान्छौँ त हामी होइन र।
हो हो हो
त्यसो र मान्छेले हेर्नुहोस् त, अब के जति गरे त्यो कोही चोर हुन्छ, कोही होइन फटा हुन्छ, त्यस्तोलाई मान्छन् होइन।
हो,
राम्रोलाई हेर, यो हर्क साम्पाङको भिजन यति राम्रो छ होइन, यस्तो बनाऊ है। तर मान्छेले विरोध गर्दैछ नि विरोधीहरूले, त्यो विरोध गरेको अर्कोलाई होइन, धराने जनतालाई गरेको हो होइन।
हजुर
जस्तो भन्दै थियो नि विजय राईले त्यो संसद प्रदेशको संसद धरानकै होइन त्यो नि, आफ्नो गाउँ धरानै भएर पनि होइन हामीलाई संसद बनाएर पठायो होइन, संसद बनाएर प्रदेशमा पठायो।
हजुर हजुर, यतातिर आइदिनु न यहाँ उहाँले
तर तिमीहरू धराने जनताले के नाप्यौ, के गर्यौ खै भने जस्तो पो भयो त होइन।
है।
उसले के गर्यो त होइन, एउटा धरानवासी भएर उसले के गर्यो त, धरानलाई बजेट कति छुट्यायो त होइन र।
हजुर, अह,
खानेपानी खै कति लियो त उसले, खानेपानीको लागि बजेट कति छुट्यायो त प्रदेशबाट उसले होइन र।
यो हाम्रो प्रश्न हो होइन।
अन्त हाम्रो प्रश्न हो यो।
अनि त्यो गर्नेलाई चाहिँ के गरिस् र, खै के गरिस् र,
हिलो दलिस जिउमा
बलैले हिलो दलिस गरेर ऊ पनि दलेर भए पनि आउनु नि त्यसो हेर्नुलाई, होइन?
है।
उसले पनि दल्नु नि त, हिलो दलिस होइन, आफैले दलिस भन्छ, होइन र?
हजुर।
त्यस्तो खालको यहाँ देखेको छैन आँखाले, झलझल उसले बेल्चा खनेको ढुङ्गा उचालेको त आँखाले देखिरहेकै छ त, होइन र?
हो हो
अन्त हिलो दल्नु लाउँछ उसले, त्यस्तो खालको छ। यो त उसले त हर्कलाई विरोध गर्नै पर्दैन, विरोधीहरूले जसले पनि गर्नु हुँदैन। हामीले पो गरेको छौँ त, धराने जनताले पो गरेको छ त, होइन?
हो हो
धराने जनतालाई विरोध गरेकोहरूले त सम्झिनुपर्छ। मैले त हर्कलाई विरोध गर्दैछुइनँ, धराने जनतालाई गर्दैछु भनेर सम्झिनु पर्यो उसले त। किन उसले त एउटा भिजन यस्तो गरौँ है भनेर सल्लाह गरेको हो नि त। तर हामी पो जुरुक्कै ल एकदम राम्रो कुरो गरौँ भनेर सबै धराने जनता उठेर गर्दैछौँ नि त।
हो हो हो।
हामीले विरोध गरेको त होइन। खोइ पानी पनि थोरै लियो भन्छ, त्यस्तोले उसलाई सुहाउँदैन त्यसो भन्नुलाई, होइन? उसले त्योभन्दा पहिला ठुलो पाइपमा ल्याएर होइन, 20 इन्च 30 इन्चको पाइपमा ल्याएर खुवाइसकेको हुनुपर्छ।
अनि पो
मैले त 30 इन्चको पाइपमा लिएर पहिले खुवाएँ, खोइ यसले त कति लिएर थोरै लियो भन्नु सुहाउँछ, होइन? उसले एक बुत पानी लिएर छैन, उसले जसरी भए पनि त त्यति लिएको छ नि त, होइन र? त्यति लिएको छ नि त।
हो।
तर उसले कति गरेको पहिला पहिला उसले गरेर देखाएको हुनुपर्छ नि, अर्कोलाई दोष दिनुपर्छ, होइन र? अब त्यो के छ त्यो के अरे हाम्रो यहाँ पहिलाको हाम्रो संसद के पो रे उ त्यहाँ के भयो परको क्याम्प छेउको,
ए त खै के
त्यही बेला पो आउँदैन त्यो राई छ नि त, त्यो ऊ लिम्बूको सट्टामा आएको थियो नि, के पो नाउँ,
हजुर हजुर। ए हजुर। विजय राई,
होइन होइन विजय राई त उहाँ भइगयो नि है।
मेयर त तिलक
तिलक राई मेयर।
तिलकले चाहिँ त्यो खाना खाएकोहरू, त्यो मान्छेले होइन खाना खानुलाई दिएकोहरू पैसा अडिट खोज्दैछ, होइन?
अडिट खोज्यो। अह अँ
अब यो तिलकले नि हामीले घरमा गएर भात खाएकोहरू पनि अडिट रिपोर्ट माग्ने रहेछ जस्तो पो लाग्यो मलाई, होइन? हामीले त आफ्नो राष्ट्रको ढुकुटी हाम्रो के जति नगरको पैसा त खाएको छौँ नि त, होइन?
छैन त। अह
दाताहरूले दिएको पो खाँदैछौँ त हामीले त।
हजुर।
बरु उसले पनि यहाँ काम गर्नु आउँदैन, होइन? उसले पनि दियोस् न, बरु सहायता गरोस् न, ऊ आउँदैन भने काम गर्नु, होइन? आफूले त एक पैसा दिएको छैन, अर्काले दिएको त उसलाई चाहिएको छ अडिट रिपोर्ट फेरि, होइन?
अह अह
हाम्रो अडिट रिपोर्ट दिन्छौँ नि, हाम्रो घरमा भात बेलुका गएर भात खान्छु, भोलि अडिट रिपोर्टमा पुऱ्याइदिन्छु उसलाई।
है।
लाज छैन त्यसो भन्नु पनि।
अह तपाईँ त्यो जसले जुन तरिकाले विरोध गरिरहेको छ उहाँहरूप्रति साह्रै चित्त दुखेको छ तपाईँलाई।
एकदम चित्त दुखेको छ एकदम।
हजुर।
उसले एउटा सिन्काको एउटा सिन्का भाँचेको काम गरेको छैन, गर्नेलाई विरोध गरिरहने हो त, होइन?
हो हो
चुपो लागि बस्नु नि बरु, होइन?
हो हो।
अब हर्क साम्पाङले के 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 मान्छेलाई घोचेर यताउता बोल्छ, होइन? के जति लेख्छ भन्छ नि, होइन? उसलाई पहिला भन्छ र उसले त उसको जवाब दिएको पो त, त्यो त केही नभनेकोलाई भनेको छ त। त्यो पर त्यो के जति गरेर के बस्ने त संसद के उसको प्रदेशकै, महेश बस्ने पर पानमाराको रमेश बस्नेत, ऊ त बोल्दैन नि त, कसैलाई दोष लाउँदैन नि त।
अह महेश बस्नेत। ए पानमाराको रमेश बस्नेत
त्यसो भए उसको त्यो रमेश बस्नेतले केही भनेको छ त, होइन? त्यो पनि बोल्यो हर्केको बारेमा पनि, फेरि त्यसलाई पनि घोच्छ, होइन? उसको बाँसको सुरोले घोच्छ, फलामको तीरले हान्छ हर्केले त।
है। भनेपछि जसले विरोध गर्यो उसको बारेमा बोलेको छ, अरूको बोलेको छैन है।
उसको बारेमा बोलेको छ, अरूलाई त भनेको छैन त, होइन र?
हजुर।
अन्त यस्तो भन्यो त्यस्तो, उसले पहिला भन्छ र भन्छ त, उसको जवाब त उसले घोच्छ र पो उसले पनि घोच्छ त, नबोली बस्नु नि त, होइन?
भनेपछि हो है है।
अनि उसले भ्रष्टाचार गरेको त हामी पनि मान्दैनौँ न, एक पैसा भ्रष्टाचार गरेको छ भने त्यसमा समातोस् न त, होइन?
अह हजुर।
प्रमाण निकालोस् न त हर्केले भ्रष्टाचार गरेको छ। मुख्य भ्रष्टाचार गरेको मात्रैमा दोष लाउन सक्छ उनीहरूले, अरू कुनै कुरोमा दोष लाउन सक्दैन कुनै पनि मुजीहरूले।
है।
खुब बाठो हुन्छ अहिले, त्यहाँ गएर बाठो हुन्छ, एउटा काम चाहिँ एउटा गरेको छैन, विकास गर्ने गरेर खालि के चाहिँ त्यो गरे ऋण लिएर गर्ने गरे, होइन?
अह अह
ऋण लिएर मात्रै गर्ने, त्योबाट नाफा खाने उनीहरूले, फाइदा निकालेर खाने ऋण लिएर। हामीले ऋण लिएर, यो हर्केले ऋण लिएर गरेको छैन। यत्रो यत्रो यो जति पनि संरचना बनाए हर्क साम्पाङले, यसको पुरो खेतालाको होइन पैसा दिएको पनि कति जान्थ्यो, होइन? हामीले मोटामोटी हिसाब गर्दा 1,40,000, 1,40,000 खेताला लागेछ हाम्रो मोटामोटी हिसाबमा पानी ल्याउँदा, कोकाको
पाइपमा।
ओहो हजुर हजुर।
पानी ल्याउँदा, होइन? 1 करोड 40,000को 500ले पनि हिसाब गरौँ त, पैसा दिएको भने कति जान्थ्यो रहेछ होइन?
हो हो
एक पैसा पनि हामीले ल्यायौँ, पानी लिएर खाँदैछौँ। अर्काले चबाइदिएको क्लब क्लब निल्नु जानेको क्या यिनीहरूले, अर्काले चबाइदिएको निल्ने पो त यिनीहरू त।
है है ल
हामीले ल्याइदिएको पानी त त्यसले पनि ख्लक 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 खाँदैछ नि, हामीले ल्याएको होइन, त्यो आउँदै आएन। हामीले ल्याइदिएको पानी खानेहरू जो जो पनि, मैले अरूलाई भनेको छैन, जो जो यहाँ आउँदैन, श्रमदानमा आउँदैन, विरोध मात्रै गर्छ।
विरोध मात्रै गर्छ।
पानी को आएको ल्याउँदा जो पाइप तान्नु आएन त्यसले पनि निल्दैछ नि। त्यो त अब भनौँ भने नराम्रो हुन्छ होइन, अब साह्रै भनिहालौँ के न त, त्यो खाएको त मेरो मुख खाएको पो भने जस्तो हुन्छ क्या, तर म भन्दिनँ त्यो चाहिँ होइन।
सत्य कुरा हो नि त, सत्य कुरा हो।
हजुर
हामीले ल्याइदिएको पानी खाने हो घर बसी बसी होइन। यो त हामीले समाज ठगुवा पो त, धरानको जनताले ठग्दै घरमा बस्दै गर्ने होइन।
हजुर
म भन्छु जति पनि व्यापारी वर्ग छ यहाँ, हामी काम गर्छौँ, यसो चिया पानी खाने एक दुई पैसा देऊ न होइन। व्यापारी वर्ग आउनु पाउँदैन उनीहरूले होइन। म भन्छु जसले पनि बिहान बेलुका दिनभरि गरेर बेलुका थाक टार्नु छ भने त्यस्तो मान्छे नआऊ होइन। कोही कोही बेला समय निकाल्यो भने आउनु, नदेखि बाध्यता नआऊ होइन। दिनभरि गरेर बेलुका खानु छ भने त्यस्तो त आउनु भएन नि त बिचरा, हो कि होइन?
हो तर त्यस्तो पनि आछन्।
त्यस्तो पनि आएको छ होइन, त्यस्तो पनि आएको छ टाइम निकालेर।
हो
तर यहाँनिर अलिअलि खानु पुग्नेहरू पनि घरमा ए रमी हेरिबस्छ हेर्नुहोस् होइन।
है
खालि त्यो पार्टीले गर्दा के पार्टी न त्यसले, त्यो पार्टी आज छ भोलि छैन। म पनि यो हर्केको पार्टी अथवा म स्वतन्त्र होइन, म पनि कुनै पार्टीको थिएँ होला नि, कुनै पार्टीको हो नि म पनि, तर मन पऱ्यो म यहाँ आएँ नि, मन परेर भएँ त।
है
त्यसरी राम्रोलाई त मानौँ, नराम्रोलाई नमानौँ भन्ने मेरो धारणा।
भन्नुहुन्छ। हस् हस्, धन्यवाद,
ल धन्यवाद हजुर, मलाई पनि मेरो मनको एक दुई कुरा राख्नु दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ है हजुर।
धेरै धेरै धन्यवाद। हस् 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 हस्,
अरू अरू बुझाउनु छ, भोलि पर्सि बोलौँला।
फेरि कुरा गरौँला है। हस्, उहाँ बुवासँग मैले कुरा गरेँ, अत्यन्त गजबको कुरा गर्नुभयो दर्शक महानुभाव। र वास्तवमै एउटा चाहिँ कस्तो भने आक्रोश छ, गरेको कामलाई पनि नगरेको भन्नु अनि नगरेको कामहरूमा चाहिँ आफ्नै तरिकाले गर्नु बेग्लै कुरा हो। र राजेश दाइले यो यसरी पुऱ्याउँदै हुनुहुन्छ, यो दृश्य देखाइरहेको छु। दर्शक महानुभाव, हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्क अत्यन्त गजबको बन्दैछ, काम निकै अगाडि बढिसकेको छ। दिदीबहिनीहरूको संयोजनमा यसरी काम भइरहेको छ।
जमिन मिलाउने काम हो। हामी अब तपाईँहरू पनि अलिअलि क्लियर हुनुभयो होला। हामीलाई यहाँ के अरे खन्ने मेसिन चाहिँ अब चाहिँदैन भन्ने खालको अलिअलि फिलिङ आउँदै होला तपाईँहरूलाई होइन।
यतिखेर चाहिँ ब्रिफिङ भइरहेको छ। अब अन्तिममा।
किनभने अहिले तपाईँहरूले गरेको हामीले जमिन मिलाउने झन्डै यति यतिको जमिनले हाम्रो यहाँ झन्डै झन्डै हाम्रो काम बन्छ क्या। त्यसले गर्दा हामी यो तरिकाले मिलाउँछौँ। अब हाम्रो उयो माथि आज जुन बाटो खोल्यौँ नि, यो भनेको अब हाम्रो ट्र्याक्टर सामान ढुवानीको बाटो हो कि तपाईँको। अनि पछिको मूल बाटो पनि यही हो। हरेक पार्कमा तपाईँको जहिले पनि एउटा मूल बाटो हुन्छ अनि सानोतिनो बाटो वरिपरि हुन्छ कि तपाईँको राम्रो पार्क डिजाइनिङमा। त्यसले गर्दाखेरि हाम्रो वरिपरिको बाटो यो भयो होइन, अनि बिचको मूल बाटो चाहिँ त्यो भयो। अब यो मूल बाटोबाट तपाईँको यहाँ हाम्रो बिचमा एउटा प्याभिलियन बन्छ, त्यो अब डिजाइन आउँछ पछि होइन। अहिले तपाईँलाई जानकारी दिँदाखेरि यो बाटो चाहिँ तपाईँको यो जुन बाटो छ नि, यो बाटो चाहिँ 5-5 मिटरको सेक्सनमा बन्छ। 5-5 मिटर भन्नाले यो दुईवटा रुखभन्दा अलिकति ठुलो सानो होला होइन। त्यो 5 मिटरको सेक्सनमा बन्ने बाटोमा चाहिँ दुईतिरको रेलिङ अनि यतापट्टि पार्कभित्र फर्किनेको लागि यतापट्टि चाहिँ बेन्ची र भुइँको सेटको चाहिँ तपाईँको डोनरहरू हामीले अब बिस्तारै ल्याउनुपर्छ। त्यो चाहिँ बाटोको सेक्सन सेक्सनको डोनर, एकजना डोनरले एउटा दिनुहुन्छ, त्यहाँ उहाँको नाम शिलालेखहरू सबै त्यहाँ हुन्छ, फेरि अर्कोले दिनुहुन्छ, त्यसरी बनाउँदै जान्छौँ होइन। अब फेरि तपाईँले भन्नुहुन्छ होला यहाँ ग्याप छ, यो चाहिँ किन छोडेको भन्नुहुन्छ। यो चाहिँ हाम्रो पछि ठुलो पानी पर्दा एमर्जेन्सीमा पानी एकदमै धेरै आयो भने चाहिँ यहाँको पानी बगाउने ठाउँ हो कि यो होइन, यो प्रोटेक्सनको लागि हो। त्यसले गर्दा त्यहाँ एउटा पुल आउँछ, त्यो पुल पनि फेरि सिधा हुँदैन, राम्रो डिजाइनको पुल हुन्छ। त्यो पुलको पनि हामीले डोनर्सहरूलाई दिन सक्छौँ। त्यसरी चाहिँ तपाईँको अब मेरो परिकल्पना डिजाइनहरू के के सोध्ने कामहरू सोध्दैछु, अनि तपाईँहरूलाई पनि भन्दै गएको। अहिले तपाईँहरूले पारी क्लियर गर्नुभयो नि, त्यहाँ चाहिँ हाम्रो ठुलो बागचाल हुन्छ क्या, बागचाल गार्डनै भनिन्छ होला पछि होइन। त्यो बागचाल हुन्छ, त्यसरी बागचाल खेल्दाखेरि बाघ र बाख्रा सार्नेले चाहिँ यसरी उचालेर दुई स्टेप हिँड्दै सार्नुपर्ने हुन्छ क्या। अनि त्यो खेलिन्जेलसम्म दुई गेम तिन गेम खेलिन्छ, उहाँलाई राम्रो एक्सर्साइज पनि हुन्छ क्या तपाईँको। अनि यसको यतापट्टि चाहिँ यो सबै गार्डन बन्छ है, बस्ने ठाउँहरू यताउता भएको मजाको गार्डन बन्छ त्यो छ।
अनि हिजो हामीले तल सफा गरेको ढिस्कोमा चाहिँ यो वरिपरि सबै देख्ने खालको अलिकति अल्गो टावर जस्तो बन्छ होइन। त्यसरी चाहिँ सानोतिनो कुराहरू अब एडिसन हुँदै जान्छ। त्यो पछाडि मैले भनिहालेँ लोटस गार्डन बन्छ होइन, त्यस्तो तरिकाले हुन्छ। र अब हामी काम गर्ने सिस्टममा झन्डै मोटामोटी काम गर्ने तरिकाहरू मिल्दै आउँदैछ। आज पनि तपाईँहरूलाई मैले धेरै नकराए, अस्तिको भन्दा धेरै नकराए धेरै काम गर्नुभयो। र अर्को कुरा चाहिँ मैले ग्रुपमा डुल्दाखेरि तपाईँहरूको ग्रुपहरू सोध्दैछु के, एउटै एरियाबाट आउनुभएको ग्रुप को को हुनुहुन्छ होइन। त्यसरी जस्तो एउटै ग्रुपबाट 7-8 जना आउँदै हुनुहुन्छ भने अब बिस्तारै अब केही एक हप्ता एक डेढ हप्ता चाहिँ हामी ठुलै मासमा काम गर्छौँ। त्यसपछि चाहिँ उहाँहरू टाढो टाढोबाट धाउनेहरू उहाँहरूलाई चाहिँ पालो राखिदिन्छौँ के। त्यसले गर्दा चाहिँ उहाँहरू आफ्नो पालोमा हुन्छ। हप्तामा अगाडि नै मेरो पालो यो दिन पर्छ थाहा भएपछि उहाँले आफ्नो प्लान अनुसार काम गर्नु पनि मिल्यो होइन। अनि यहाँ मान्छे अलिक धेरै चाहेको दिन चाहिँ फेरि सबैलाई नै आह्वान गरिहालिन्छ, सबैलाई नै बोलाइहालिन्छ। त्यो तरिकाले बिस्तारै जान्छौँ। अब तपाईँहरूले आज 5-6औँ दिनमा काम हाम्रो गर्दै जाँदाखेरि सिस्टम पनि बुझ्दै जानु भएको छ। जस्तो ब्रेक 10 मिनट ब्रेक 15 मिनट ब्रेक भन्छ भने त्यतिखेर झन् ड्याङ कि ड्याङ काम नगर्नुहोस्, त्यतिखेर आराम गरिहाल्नुहोस् के। त्यो किनभने तपाईँहरूलाई 11देखि 3 बजीसम्म कामको रिदम चाहिँ एउटै जानुको लागि हो के। किनभने ज्याम कि ज्याम काम गर्नुभयो भने सुरुको 1 घन्टा त खतरै हुन्छ, ओहो यो तरिकाले त म मक्ख हुन्छु। सेकेन्डमा चाहिँ फेरि गफहरू अलि धेरै सुरु हुन्छ, थर्डमा त झन् आधा बस्ने आधा काम गर्ने भइरहेको हुन्छ, थाक्छ के। त्यसले गर्दाखेरि आज हेर्नुभयो भने तपाईँहरू बसिरहने मान्छे 4-5 जना बाहेक धेरै थिएन के। किनभने अब कामको रिदम चाहिँ बिस्तारै हुँदैछ। त्यसरी नै काम गरेको काम पनि धेरै सर्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले अथवा अब हाम्रो यहाँ टिमले बिस्तारै उहाँहरूले पनि ब्रेक भन्नु सुरु गर्नुहुन्छ। अब बासिठी बजाइन्छ होइन, ब्रेकमा बसिहाल्नुहोस्, मजाले आराम गर्नु, जुत्ता सुत्ता खोलेर उ गर्दा पनि भयो होइन। मजाले पानी सानी खाएर गफ गर्ने, त्यतिखेर छेउको मान्छे को भनेर बुझ्नु मन लागेको छ भने नामसाम सोधिहाल्ने, यताउता गर्ने, त्यतिखेर गर्नु होइन। अनि अर्को चाहिँ तपाईँको हाम्रो जहिले पनि लास्टमा भेला हुन्छ क्या। जस्तो तपाईँले हेभी वर्क गरेको बेला हामी 3:30 काम सकाएर भेला गर्छौँ। तपाईँ काम ठिक ठिकै छ भने तपाईँहरूको 3:55 घडी हेरेर म बोलिरहेको हुँदिनँ क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँ काम अनुसार हामी छिटो सक्ने र ढिलो सक्ने हुन्छ, तर काउन्ट चाहिँ 3 बजेकै हुन्छ, किनभने यहाँ ब्रिफिङ सिफिङ गरेर यताउता गरेर है। त्यसले गर्दा त्यो खालको हाम्रो सिस्टम बन्दै जान्छ। अनि यहाँ डोनर्सहरू आउनुभएको तपाईँहरूले यहाँ हुँदा चाहिँ मलाई नभनिकन डाइरेक्ट त्यहाँ नाम लेखाउँदा हुन्छ होइन। तर अलिकति बुझ्नु मन लाग्यो भने चाहिँ मलाई पर्सनली आएर सोद्धा हुन्छ डोनेसनको बारेमा के हो कसो हो भन्ने कुरा हुन त हाम्रो कन्स्ट्रक्सन मेम्बरहरूले पनि बुझाइदिइहाल्नुहुन्छ होइन। त्यसले गर्दा त्यो छ। अब भोलि फेरि हामी ल्यान्डस्केपिङको काम गरेर यो ट्र्याक्टर जाने बाटो चाहिँ तलसम्म पुऱ्याउँछौँ है। त्यसले गर्दा तपाईँहरू त्यही तरिकाले तयार भएर आउनु होइन। ए भोलि मङ्गलबार भयो है, के अरे कामको भावना पनि बगेको छु कि मैले। त्यहाँ चाहिँ तपाईँको त्यहाँसम्म पुगिन्छ पर्सि चाहिँ है। अनि त्यसले गर्दाखेरि त्यो भइसकेपछि फेरि हामी ठाउँ ठाउँमा फाड्ने मिलाउने कामहरू हुन्छ। अनि अलिक दिनदेखि हामी नै कन्स्ट्रक्सन कमिटीले नै हामी एनाउन्स गरिदिन्छौँ कि अब हामी चाहिँ यसै ग्रुप ग्रुपमा मान्छेलाई पालै पिलो घुमाएर बोलाउँछौँ भनेर है, त्यो छ। र अर्को कुरा चाहिँ अब आजको काम एकदम स्मुथली एकदम मजाले गयो होइन। त्यो चाहिँ अब हामीले आजको कामलाई पनि गर्वै गर्नुपर्छ, किनभने यस्तो स्मुथली गएको चाहिँ तपाईँहरू हेर्नु भने आफै पनि छक्क पर्नुहुन्छ होला। म त यता पो थिएँ त यस्तो भइसक्यो भन्ने पनि हुनुहुन्छ होला कोही होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के गरौँ भने अब हाम्रो ठक्क काम सकियो र अहिले चाहिँ तपाईँको यो हाम्रो त्यो बाटो दुईवटा स्नेक प्लान्ट राखेको बाटो छ नि, त्यो चाहिँ अबदेखि हाम्रो मूल बाटो। अब तपाईँहरू काम गर्दा आउँदा जाँदा जाने बाटो त्यो हुन्छ। त्यो माथि चढिराख्नु हो भने मात्र माथिल्लो बाटो चलाउने हो है। प्रोबब्ली माथिल्लो बाटो त तपाईँको अर्को हप्तादेखि त यहाँ त मिस्त्रीले काम सुरु गर्नु पनि सक्छ। त्यसले गर्दाखेरि अब आउने जाने बाटो चाहिँ यो मूल बाटो भएको कारणले गर्दा र हामीले अहिलेसम्मको एकदम सक्सेसफुल काम अहिलेसम्म एकदम राम्रो तरिकाले काम भएको कारणले गर्दा अहिले चाहिँ हामी यहाँबाट र्याली जस्तो भएर ठक्क मार्च भएर त्यहाँबाट निस्केर हामी खाजा खानु जान्छौँ अनि नाम टिपाउँछौँ। नाम त टिपाउनु पर्दैन तपाईँहरूको, त्यहाँ नाम अटोमेटिकली 3 बजे सकिहाल्छ। त्यसपछि हामी चाहिँ आफ्नो बाटो लाग्छौँ है। अनि अर्को चाहिँ यो गैँती बेल्चाहरू तपाईँले को कोले बोक्नु भएको छ नि होइन, उहाँले नै त्यहाँ धोएर चाहिँ लगिदिनुहोस् न ल। उहाँ एक्लैले सबै धुन अलिक गाह्रो भयो, त्यसले गर्दा तपाईँहरूले बुझिदिएर त्यो तरिकाले गरिदिन्छ। अनि बोतलहरू के के छ बोकेर हेर्नुहोस् ल। अब यहाँ छोटो लाइन लागौँ न त है, अनि सर हिँड्दै जाउँ। यसो कोही यतिखेर गीत गाउनु मन छ भने डह्रो गीत गायो भने
दशमानव ज्येष्ठ नागरिक पार्कमा आज मार्च पास पनि हुँदैछ है। यहाँलाई म देखाउँछु आज यहाँनिर यो
यहाँ लाग्नुहोस् न, अनि यहाँबाट सँगै हिँड्नु।
ओहो ल ल, रोजन सरले झ्याम्फल बोकिसक्नु भएको छ। एउटा टिम, यो श्रमदाताहरूको टिम आज यो मूल बाटो हुँदै मार्च पास हुन्छ। यो काम सकेर मार्च पास हो यो आज। हाम्रो पद्मा दिदीको कमान्डमा हुँदैछ है। ल, मूल बाटो बिर्सिनु भएन। ओहो ल ल, यसरी चाहिँ ल लाइनमा लाइनमा ल
लाइनमा जानुपर्ने, यो साथीहरूले लाइन बिगारे।
ल, रजन सरले पनि एउटा औजार भेट्नुभयो ल है। हाम्रो हिरा दिदी यसरी श्रमदान सकेपछि ज्येष्ठ नागरिक पार्कबाट श्रमदाताहरू अत्यन्त यो नयाँ मूल बाटोमा यसरी हिँडेर आज उहाँहरूले यो पार गर्दै हुनुहुन्छ। यो अत्यन्त गजबको कुरा तपाईँलाई देखाइरहेको छु। कति श्रमदाता जुट्नु हुँदो रहेछ हरेक दिन भन्ने कुरा मैले यहाँलाई देखाइरहेको छु। आजको यो कस्तो लाग्यो यो विषयमा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। अत्यन्त सुन्दर यो मुभमेन्ट, यो भिड अब बिस्तारै बाहिरिँदैछ। ल हेर्नुहोस् त ल ल, यसरी चाहिँ उहाँहरूको समापन हुँदैछ है। ल ल, यसरी
कसैले लानुहोस्, कसको छैन, एउटा एउटा मात्रै।
ल, आज हाम्रो रबिन दाई निकै आक्रामक श्रमदानको कुरा गर्दै हुनुहुन्छ यता है। ल, योसँगै आज हामीलाई यो ज्येष्ठ नागरिक पार्कको यो पछिल्लो अवस्थाको बारेमा मैले आज यति नै यहाँलाई जानकारी दिएँ। आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।